समस्या बहुत ठुलो भएको कारणले चाहिँ तुरन्त चाहिँ सम्बन्धित विभागले यहाँ चाहिँ एउटा हामी जग्गा देखाउँछ अब उहाँलाई त्यहाँ जग्गा बहुत छ त्यहाँनिर र सम्बन्धित विभागले एउटा टोइलेट चाहिँ त्यहाँ बनाइदिए चाहिँ बहुत ठुलो उपकार हुन्थ्यो जग्गा हामीलाई मात्रै उपकार नभएर त्यहाँ टुरिस्टहरू जति आउनुहुन्छ उहाँहरूको लागि पनि सजिलो हुन्छ। प्लस टुरिस्टहरू धेरै उहाँहरूको निस्किन्छ। उहाँहरू यही गर्दछु। र मैले चाहिँ त्यहाँ।
साह्रो पर्छ त्यो डबल इन्जिनको उल्टा पल्टी गरेको के गर्छ, त्यो हर्नलाई पनि अलिकति कम्ती गरिदियोस् यो रेलवे स्टेसनको र साथसाथै यहाँको विशेष आज हामी यो भेडीखानको समस्या चाहिँ एकदमै चाँडो समाधान गरिदियोस् र साथसाथै यो हाम्रो हिमाली बगैँचा, यो गार्डन, हिमाली बगैँचा गार्डन भेडीखानमा यो जुन चाहिँ समस्या सेवा गर्नुहुन्छ आज उहाँहरूलाई पनि सम्बन्धित विभागले उहाँलाई पनि झट्ट पूर्ण सहयोग, आंशिक सहयोग गरिदियोस् घुम जोरबङ्गलो पिपल्स फोरमबाट यसरी भन्दै आजलाई यति भन्दै आइसकेको छ। यो सर्व उदय समाजको प्रतिनिधिहरूले पनि यो विषय यहाँ हाम्रो मन्त्रीज्यूले पनि यो विषय
साथसाथै म के भन्न चाहन्छु भने जुन चाहिँ अहिले रेलवेको विषयमा हो, रेलवे स्पिड अहिले एनएचएम कति अथोरिटी छ, रेलवे अथोरिटी छ, कतिजना यहाँ म भन्न चाहन्छु। रेलवे स्पिड जुन छ अहिले अलिक बढिरहेछ, स्पिड छ, स्पिड कन्ट्रोल गर्नु पऱ्यो रेलवेबाट। पहिलाभन्दा स्पिड चाहिँ अलिक ज्यादै छ। त्यसले चाहिँ फेरि बहुत ठुलो ढिला लाग्छ यहाँ रेलवेले गर्दाखेरि। रेलवेको स्पिड चाहिँ अलिक कन्ट्रोल गरिदियोस् भनेर चाहिँ म तपाईँहरूलाई रेलवे अथोरिटीहरूलाई मैले
त्यसरी आज हाम्रो प्रेस मार्फतबाट यहाँ हाम्रो यही विषय लिएर भेडीखानको शौचालयको विषय लिएर चाहिँ झुकेको विषय लिएर हाम्रो एडभाइजरले पनि चट्ट भइसक्यो।
नमस्कार। यो मेन टोइलेटको लागि हामीले यहाँ आएको। यो एकदमै जरुरी हो, किनभने हाम्रो दार्जिलिङ एउटा टुरिज्मको।
नमस्ते, तपाईँहरू समक्ष च्यानल समक्ष पनि हामी आइरहेको छौँ र विशेष आज हाम्रो भेडीखान इलाका घुम्दै पर्छ। यो विशेष समस्या आज धेरै किसिमको प्रोग्रामहरू भइरहेको छ र यसै विषय लिएर हामीले सर्वोदय समाजको तर्फबाट पनि यहाँ पत्रले पनि हामीलाई एउटा प्रेषित दिएको थियो। यसै विषय लिएर आज हामी घुम्न आयौँ। यहाँको विशेष समस्या चाहिँ यो सानो पब्लिक टोइलेट नहुनुको कारणले गर्दाखेरि आज व्यापारी यहाँ बसेर दिनको एउटा दिनरात एउटा रोजीरोटी चलाउने दिनभरि बसेर रोजीरोटी चलाउने व्यापारी समाजहरू छ, गुनासो छ। उहाँहरूलाई कति यो टोइलेट नहुनु कारणले कतिवटा कुरा उहाँहरूलाई यो असुविधा पुगेको
टुरिस्टहरू टाढा टाढाबाट आउनुहुन्छ है कति, अनि कतिजना तल जानु पनि नसक्ने स्थिति पनि हुनुहुन्छ। अनि हाम्रो कतिजना त्यस्तो कति प्यारालाइसिस भएको विदेशी टुरिस्टहरू आउनुहुन्छ, उहाँहरू पनि तल जानु सक्दैन। त्यसले चाहिँ हामीलाई चाहिँ टोइलेटको चाहिँ एकदमै
अहिलेसम्म यहाँ कुनै टोइलेट थिएन,
अहिलेसम्म हामीलाई यहाँ केही पनि छैन, धेरै वर्षदेखि
धेरै वर्षदेखि तपाईँले यहाँ हेर्नुहोस् त, धेरै वर्षदेखि यो इलाकाको नाम के
बोर्डर।
हो? बोर्डर टुटको हो, दुईवटै पर्छ, यहाँको बोर्डर पनि पर्छ, टोल पनि पर्छ। यसै विषय लिएर आज अझै तपाईँले के छ दुई शब्द राख्नु।
स्टार्ट।
जुन चाहिँ अब भन्नुपर्दाखेरि जुन 6.2 सेकेन्ड 5.2 सेकेन्ड तर जति पनि बिहान मान्छेहरू टुरिस्टहरू बाइकहरू आउँछ, यहाँ आउँदा टोइलेट यहाँ शौचालय कहाँ जाने, कहाँ जाने, अब यहाँ जानु त अब एभाइलेबल छैन। उहाँहरूलाई अब पुतोल गुम्बाबाट हुन्छ। अहिले त उहाँको गुम्बा हेर्नु सक्छ, टोइलेट हेर्नु सक्दैन, त्यो प्रब्लम छ। पब्लिक टोइलेट नसक्ने पनि अब टोइलेटको जानु सक्छ, व्यवस्था गरिदिनु
अब यहाँ हेर्नुहोस्, अहिले यहाँ पब्लिकहरूको यति साह्रो गुनासो आइरहेको छ, घुम इलाका, घुम भेडीखानमा यति समस्या रहेछ कि मधेसको जो टुरिस्टहरू घुम्नु आउँछ उनीहरूलाई थाहा हुन्छ कि यो भिल्लामै नै टोइलेट
रास्ता नै छैन।
विजयनगर भन्ने ठाउँमा, विजयनगर भन्ने ठाउँमा यहाँ टोइलेटको व्यवस्थै छैन। सम्बन्धित विभागहरू जुन जुन विभागहरू हुनुहुन्छ उहाँहरूलाई यो घुम जोरबङ्गलो पिपल्स फोरमबाट आह्वान गर्छौँ कि निवेदन गर्दछौँ कि यहाँ चट्ट स्थलगत भ्रमण गरेर तपाईँहरूले टोइलेटको व्यवस्था झट्ट गरिदिनुहोस्। जो अहिले नवनिर्वाचित जिटिएमा अब बोर्ड गठन हुने जो हाम्रो भारतीय प्रजातान्त्रिक मोर्चाका जति पनि सभासदहरू जानुभएको छ उहाँहरूले पनि यो विषयमा चाँडै पहल गरिदिनुहोस् तपाईँलाई हामी निवेदन पनि गरिरहेको छौँ। यति भन्दै आजलाई यो हाम्रो प्रेस भेला पनि भइसक्यो। यहाँको पब्लिकहरूको एउटा गुनासो र उहाँहरूले दिनभरि यहाँ बसेर कहाँ जाने टोइलेट, टोइलेट नहुनु, यसै विषय लिएर अब यहाँ घुम्न आउनेलाई पनि हामीले प्रश्न गर्नु
Tala.